विशेष त प्रवेश गरेको नववर्ष 2083 सालको पावन अवसरमा हजुर लगायत यानि कि स्वदेश अनि प्रदेशमा बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली आमाबुवा दाजुभाइ दिदीबहिनीहरूमा उत्तरोत्तर प्रगतिसँगै सुख शान्ति अनि समृद्धिको शुभकामना व्यक्त गर्न चाहन्छु। आज मिति 2082 साल सरी 83 सालको यो वैशाख 7 गतेको दिन हामी शिवाकोटी वंशजहरूको 3-3 वर्षमा आउने दिवाली अत्यन्तै सभ्य अनि भव्य रूपमा सम्पन्न हुन गइरहेको छ, जसमा टाढाबाट झापादेखि त्यसै गरी तपाईँको चाहिँ इलाम, त्यसै गरी तपाईँको सिन्धुली लगायत विभिन्न जिल्लाहरूबाट पनि यो पूजा गर्नको लागि आइदिनु भएको छ। आज हामीले अपेक्षा गरे भन्दा अत्यन्तै सभ्य र भव्य रूपमा यो पूजा सम्पन्न हुन गइरहेको छ। हामीले मान्ने गरेको विभिन्न धर्म, संस्कृति, रीतिरिवाज, एउटा संस्कार जसले आगामी आउने पुस्ताहरू, हाम्रो छोराछोरीहरू, भाइ बहिनीहरूले एउटा पठन पाठनमा सिक्दै गर्दाखेरि पनि अग्रजलाई सम्मान अनि आफूभन्दा साना सानालाई माया, सद्भाव र स्नेह कुराहरू सिक्ने पक्कै पनि यो वातावरण नै सिर्जना हुने गर्छ। जसरी हामी आफूभन्दा अग्रजहरूलाई शिर झुकाएर नमन गर्छौँ, दर्शन गर्छौँ, त्यस्तै यो एउटा हरेक आउने यहाँ मन्दिरमा लाग्ने कुल पूजाहरूदेखि लिएर साउने पूजाहरूदेखि लिएर धन्य पूर्णिमा पूजादेखि लिएर विशेष मान्ने पूजाहरूले एकदम विशेष महत्त्व राखेको छ भने आज तपाईँले देखिरहनु भएको छ यो मन्दिर वरिपरि दोलखा जिल्ला कालिन्चोक गाउँपालिका वडा नम्बर 8मा अवस्थित यो कालीनाग मन्दिरमा हामी शिवाकोटी वंशजहरूले 3 वर्षमा आउने कुलपूजा दिवाली गरिरहेको छौँ। तपाईँहरू जो जसले यो भिडियोलाई हेरिदिनु भएको छ, हेर्नु हुँदैछ, यहाँप्रति पुनः आभार व्यक्त गर्दै हामी नयाँ वर्ष 2083 सालको सम्पूर्ण शिवाकोटी दाजुभाइहरूको तर्फबाट शुभकामना प्रकट गर्न चाहन्छौँ। धन्यवाद।
Hello everyone, welcome back to Nepal Uncovered Daily. अहिले चाहिँ म चरीकोटको ठ्याक्कै मेन बजारमा छु। म चाहिँ अब चरीकोटबाट देउराली हुँदै सुस्पा गएर मामालाई पिक गर्छु अनि मामालाई पिक गरेर हामी चाहिँ देवालीमा जान लागेको सुनखानी। सुनखानीमा अहिलेसम्म गएको छैन, मेरो फर्स्ट टाइम हो। ल म चाहिँ लागेँ अब। गोप्रो सेटअप गर्न एकछिन टाइम लागिरहेको क्या। What the hell, dude? Side light बालिरहेछ यार, what the heck? कहाँ जान हतार भयो त्यसलाई? साइड लाइट मजाले बालिरहेछ, झन्डै ठोकिदिएको मान्छेले। यही त हो, 5551। यात्रा सुरु हुनुभन्दा अगाडि नै झन्डै झन्डै होइन, झन्डै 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 अहिले पनि झन्डै लडेको के हो आज? ओए तेल हाल्न त बिर्सेँ नि त। Come on, what should I do? What should I do? Go back, go back. एक लाइन मात्र छ क्या, उता त होला नि होइन ग्यास स्टेसन त। के गर्ने के गर्ने के गर्ने? उता सुनखानी जाने बाटोमा होइन छैन होला त तेल हाल्ने ठाउँ कि फर्किने हो? एक लाइन मात्र छ। I don't know man, हिजो नि गएको हो नि त उता खैरढुङ्गा, केही छैन, it's fine. रिजर्भमा आएकै छैन नि त, बेलुका फर्की त हाल्छु हाल्न त, अहिलेलाई पुग्यो भने भइहाल्यो नि। Let's go. तन्नाइले मलाई बाइकको रिभ्यू दिनु पर्यो, रिभ्यू दिनु पर्यो भनेर भनिरहेछ है उता टिकटकतिर पनि। बट अब मलाई खासै बाइकको बारेमा धेरै थाहा छैन होइन, त्यही भएर पनि मैले अलिकति अप्ठ्यारो मानेको हो। I'm feeling good. है बजारमा चाहिँ अलिकति दुईवटा इन्सिडेन्टले, एउटा भनौँ न, एउटा त अलिक लडे पनि पुक्लुक्क लड्थ्यो, अलिकति के हो के हो भइरहेको थियो। But now I feel much better after riding from Charikot to Deurali. बाटो चाहिँ यस्तो भएको छ है, हिजोको पानीले झन् मैले चाहिँ सेतो जुत्ता पनि लगाएर आएँ, टेक्नु पऱ्यो भने तनाव हुन्छ मलाई। तर आजको देवालीको भिडियोले नै I hope I'll gain like 10-15 वटा सब्सक्राइबर चाहिँ। आफू बोर्न एन्ड रेज भएको ठाउँ हो नि त, त्यही भएर नेपालभन्दा अगाडि दोलखै आउँछ मेरो लागि। एक्लै राइड गर्न त सही मजा आउँछ नि, तर मामासँग नि रमाइलो हुन्छ, मामा नि सजिलै बस्नुहुन्छ, पछाडि बस्ने मान्छेसँग नि एकदम फरक पर्छ क्या। यहाँ त क्युको गाडी चल्छ नि त दिनमा एकचोटि, बिहान 9 बजे जान्छ क्यारे, अहिले गएको छैन होला, त्यो गाडीलाई हामीले भेट्छ होला सायद जाँदाखेरि। त्यहाँ अलिको लाइक युट्युबले चाहिँ खसी बोकाहरू चप गरेको भिडियो चाहिँ हाल्न दिँदो रहेछ। ओ फेरि अहिले त 3 लाइन देखायो। This dude भाइ, कम अन। भाइ पनि आएछ उता काठमाडौँबाट हिजो, माथि भाइसँग उहाँ खैरढुङ्गामा चिल गर्ने भनेर गएको हिजो, उहाँ के अरे लाकुरी डाँडामा पुगेर यस्तो पानी र असिना पऱ्यो कि डेन्जर, खैरढुङ्गा पुग्नै सकेन, भिज्यो, जुत्ता पनि भिज्यो, ट्र्याक पनि भिज्यो। ठाउँ त सही छ नि त यता पनि, हिजो पानी परेर मजाले खुल्याएको छ है। यो खोला पनि बर्खामा कत्रो हुन्छ होला यार, यहाँबाट बाइक पानी परेको बेला त स्योर बाइक छिर्दैन होला क्या बर्खामा। तर यहाँ ढुङ्गाहरू हालेर छ अलिकति कन्ट्रोल हुन्छ भनेर त। ल मामा पनि आउनुभयो है, दुईवटा बोलेरो नि गएको छ, हामी अब बोलेरो सँगसँगै जानुपर्छ। के छ मामा, गुड मर्निङ। दिवाली खान जाने होइन त?
हाम्रो यात्रा चाहिँ अब सुनखानीसम्म।
सही हो, मामाको बोका नि छ अरे होइन?
मामाको मेरो बोका नि छ, सानो मम्मीहरूको हो दिवाली।
तर तपाईँले पालेको है?
मैले पाले अब बोका चाहिँ।
सही सही। ल ल, अब चाहिँ हामी निस्किनु लाग्यो। लगभग हामीलाई कति 45 मिनट लाग्ला? 45 मिनट 1 घन्टामा पुग्छौँ, बिस्तारै जाने हो। ल बस्नु। ओके ओके, जाउँ बिस्तारै होइन। सोइलिङ नि यहाँको त मजाले बसिसक्यो क्या। यो सोइलिङ राम्रै गरेको छ। आएको छ अरे त बजेट, हिजो दाइले भन्दै हुनुहुन्थ्यो दुवै साइडबाट पिच हुँदै आयो भने त। तर घाटा चाहिँ के लाग्छ भने बिचमा तपाईँहरूकै ठाउँमा चाहिँ नहुन सक्छ क्या, ठ्याक्कै बिचमा पर्छ नि त। हो यहाँ त पुरै मकै गोड्ने त पुरै लागिसकेको छ नि त बिहान। यो बिहानको परमा हो जस्तो छ, खाना खाने बेला छुट्टिने,
यिनीहरूको रमाइलो हुन्छ भन्छ है, जाँड जति भए पनि जाँड खाएको काम गरेको छ, मतलबै छैन।
जाँड खाँदै मकै गोड्ने हो। अब एउटा कुरा चाहिँ ढुक्कै भयो भने चाहिँ मसँग बस्दा लड्दा चाहिँ पुक्लुक्क लड्ने हो। ल जुत्ता झन् जोगाउँछु, सेतो जुत्ता छ भनेको यार।
स्याहार भइदिनु भने के भन्छ
यार अर्को जुत्ता हिजो भिजेर। यहाँ त के हो यार, यो त टर्की। अस्ति नै नि म यता बाइकमा आउँदाखेरि देखाएको थिएँ कि, अहिले चाहिँ छोड्याएर छ। अस्ति नै चाहिँ गुडमा थिए यिनीहरू।
यो चाहिँ सुस्पाको बस, लोकल बस, जोजो डिलक्स।
जो जो होइन बोका पुरै गन्ध आइरहेछ। अब पूजा गर्न लागेकोलाई अलिक गनायो भन्न मिलेन। लाइक दिवालीको दह्रो रमझम छ यहाँ। यहाँ चाहिँ कालिन्चोक गाउँपालिका हामी प्रवेश गर्न लागेको छ होइन, मलाई थाहा थिएन। यो चाहिँ भीमेश्वर नगरपालिकाबाट उता कालिन्चोक गाउँपालिका प्रवेश गर्ने ठाउँ रहेछ। अब हामी पुरै यहाँ दिवालीमा जाने पुरै गाडीहरू सब दिवालीमा जाने गाडी गइरहेछ।
आउनु न आउनु, तपाईँ पछाडि।
जय कालीनाथ।
रहेछ नि त। ल बाइक राख्ने चाहिँ कहाँ अब?
ल ढोक।
ओ हिरो के छ?
ब्लगर भनिदिएको।
कुलपूजामा यहाँहरूले चाहिँ लिएर आउनुभएका बलि दिने मेढाहरू छन्, उनीहरूको व्यवस्थापन काउन्टिङ गर्ने कुरा चाहिँ हामीलाई असम्भव भएकोले हामीले अघि पनि उद्घोष गरिसकेका छौँ। टाढाबाट सुरु गर्छौँ हामी। प्रति बोका 100 रुपियाँ मन्दिर व्यवस्थापनको लागि हामी त्यो रकम उठाउँदैछौँ। यहाँहरू कसैले पनि गरेर हामी नाम लेखीबाट व्यवस्थापन गर्छौँ र प्रति मेढा एउटा बोका अगाडि एउटा मेढा बराबर 100 रुपियाँ मन्दिरमा व्यवस्थापनको लागि सबैमा दिइरहनु यहाँहरू सबैलाई शुभकामना यहाँहरूका शुभकामना
84 अहिले।
कुलपूजामा यहाँहरूले चाहिँ लिएर आउनुभएका बलि दिने मेढाहरू छन्, उनीहरूको व्यवस्थापन काउन्टिङ गर्ने कुरा चाहिँ हामीलाई असम्भव भएकोले हामीले अघि पनि उद्घोष गरिसकेका छौँ। टाढाबाट सुरु गर्छौँ हामी। प्रति बोका 100 रुपियाँ मन्दिर व्यवस्थापनको लागि हामी त्यो रकम उठाउँदैछौँ। यहाँहरू कसैले पनि हामी नाम लेखीबाट व्यवस्थापन गर्छौँ। र प्रति मेढा एउटा बोका अगाडि एउटा मेढा बराबर 100 रुपियाँ मन्दिरमा व्यवस्थापनको लागि सबैमा शुभकामना।
त्यहाँ देखेर अनि म बसिरहेँ यहाँ सबैजना आएको लाइनमा बसेर पूजा गरेर आएको। म चाहिँ अलि एक पाइलो चाँडो आइदिएँ र।
84 अहिले।
ए तिनजना, दुईजना त अघि नै आए।
हिमालय, ओ हिमालय, ओ हिमालय।
यहाँ चाहिँ गाडीको लाइन छ वहाँ परसम्म, बोलेरो कारदेखि लिएर सबै। अनि मन्दिर चाहिँ यहाँ माथि छ, यताबाट राइट जाएर यहाँ माथि छ मन्दिर।
कहिले नदेखिने जनावर।
छोरो हिमाल दाइ, ओ हिमाल दाइ, ओ हिमाल दाइ। भाइ म एकछिन बिजी छु ल। तल रोडमा।
त्यसपछि नाम्दु, नाम्दु काभ्रे, त्यसपछि छेमावती, त्यसपछि सुनराती, त्यहाँबाट सिद्धा, झापातिर भए टाढा टाढाका साथीहरूलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। र यो सुरी यहाँ टाढा टाढाबाट लिएर आउनुहुने साथीहरूलाई पहिलो प्राथमिकतामा राखेर हामीले अहिले 6वटा खुकुरीको व्यवस्था गरेका छौँ र 6जना बोका काट्ने साथीहरू राखे व्यवस्थापन गरेका छौँ।
यो सबै लाइनको बोका है ल, काट्न लाँदै हुनुहुन्छ सबले। यहाँ लाइन छ। काटेको चाहिँ भिडियो खिच्न पाइँदैन रे, त्यही भएर मैले खिचेन होइन। युट्युबले पनि हाल्न दिँदैन। अनि यहाँ चाहिँ मार हान्ने होइन रहेछ, सेर्ने रहेछ।
हजुर?
नेपाल अनखबर डेलीमा।
नेपाल अनखबर। तपाईँको बुवाको नाम के हो?
मेरो बुवाको नाम। यहाँ चाहिँ भक्का भग्गी बोका चाहिँ गाडीमा हाल्ने कार्यक्रम भइरहेछ। यहाँ स्कुटीमा नि हालेर लाँदै हुनुहुन्छ।
भिडियोग्राफी।
देवाली खान आइस।
अनि बोकाको एउटा फिला चिलेर जाउँ कि भनेर त।
यहाँ चाहिँ बोका हाल्ने कार्यक्रम भइरहेछ। अघि त जामै भएको थियो गाडी। ठ्याक्कै अहिले बोका काटेर चाहिँ 1 घन्टा जति हुन थाल्यो ल। अनि त्यहाँनिर बोलेरोमा बोका हाल्न लाउनु भयो जस्तो। बोका काट्ने चाहिँ ठ्याक्क यो मन्दिरको पारी छ, यो मन्दिरको ठ्याक्क पारी। 2 घन्टामा सक्ने भनेर पुरै माइकमा भन्दै हुनुहुन्थ्यो एउटा दाइले। यहाँनिर छ ल बोका काट्ने चाहिँ यता हो। त्यहाँ चाहिँ भिडियो नखिच्नु भनेर भन्नुभएको छ, त्यही भएर पनि मैले त्यताको भिडियो चाहिँ खिचेन। यो मन्दिरमा चाहिँ यस्तो ठुल्ठुलो घन्टीहरू टन्नै रहेछ क्या। यहाँ एउटा छ, त्यहाँ एउटा दुईवटा, उता नि छ तिनवटा, त्यहाँ नि छ चारवटा, यहाँ पनि छ एउटा पाँचवटा, उता नि रहेछ छवटा। यहाँनिर अझै टन्नै बोकाहरू बाँकी रहेछ। यहाँ लाइनमा बसिरहनु भएको छ सब बोका काट्नु। कतिवटा बोका थियो यार लगभग यहाँ 500 त थियो होला है। यो चाहिँ बोकाको लाइन हो ल। अर्को नि आयो ल। लगभग अब बोका चाहिँ आधा काटेर सकियो होला, आधा होइन आधाभन्दा बढी नै सकिसक्यो होला। यहाँ चाहिँ भेडाहरू नै छ अहिले।
त्यहाँ पर रहेछ नि, म बोलाएर आउँछु ल।
ल मान्छेहरू चाहिँ सबै बोका लिएर जान थाल्नु भइसक्यो, टन्नै मान्छे गइसक्नु भयो। हामी पनि अब तलतिर लाग्छौँ, पानी सानी खाएर चरीकोटतिर जानुपर्छ। अहिले चाहिँ यहाँ नजिकै गाउँको पाली आए जस्तो छ। हाम्रो बाइक चाहिँ उता छ, उताबाट बाइक लिएर अब घरतिर फर्किने हो। माध्यमिक विद्यालय नै रहेछ नजिकै, मैले अहिलेसम्म देखाएको थिएन, बल्ल देखेँ। यो ठाउँको नाम के हो? खै मामाहरू? सोती बजारमा रहेछौँ हामी चाहिँ, खाजासाजा खायौँ। अब सिधै घर पुगिन्छ, कहीँ अलमल गरिन्न।
म नि अब सिधै हो। तिमी त सिधै, मलाई थाहा भइसक्यो। भोलि कसरी आउँछस्? भोलि बिहानै आउँछु, बिहान लिन आइज पानीहरू। कहाँ? पानीहरू।
ल ब्रदर बस्दा हुन्छ। ल मामा, हामी चाहिँ अब बल्ल लाग्यौँ, खाजासाजा खायौँ है। मामालाई नि बिदाई गरेर चरीकोट हामी कति 40 मिनटमा त पुग्छौँ होला। ए यहीँ आइपुगेछ नि त। ल केटा बिस्तारै जा भन्न। ल कस्तो बिचमा बसेको हेर्नु, हल्लिँदैन हल्लिँदैन के कुकुर कुकुर के बिचमा बसेर हल्लिँदा नि हल्लिँदैन के।
पानी परेर नि
हामी चाहिँ दोलखा बजार आयौँ
बसेको बेलामा उठ्दैन नि गाडी मुनितिर बस्दैन।
है, त्यही आनन्दले बसिरहेको हुन्छ नि त। हामी चाहिँ दोलखा बजार आयौँ। ल हजुरहरू पनि दिवालीमा गर्नुभएको भए चाहिँ सबैले राम्रोसँग बोका लानुभयो होला घरमा होइन, बोका खाइ पनि सक्नुभयो होला यो भिडियो आउन्जेलसम्म। हाम्रो यात्रा चाहिँ ठ्याक्क चरीकोटबाट सुरु भएको थियो, चरीकोटमै गएर अन्त्य हुन्छ। कति रुपियाँ पुगेछ तेल? 223 रुपियाँ पुगेछ। ल ब्रदर ब्याग दिउँ, राम्रोसँग जानु, हात मिलाइदिउँ न त ब्याग। ल ल ल ल ठ्याक्कै हाम्रो यात्रा पनि सकिन्छ। भिडियो मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला।